सुशीला नानीलाई अपहरण गर्न लागेपछि यहाँ कोही बाँकी बस्ला त? कोही बाँकी बस्दैनौ। निकीलाई केही भयो भने।
साथीहरू, रामले आफ्नी बहिनीलाई बचाउन सफल भएका छन् र मुनाको बिहे विकीसँग हुन नदिन उल्टै रामले विकीलाई अपहरण गरी बन्धक बनाउन सफल भएका छन्। साथीहरू, रामको यो साहस र हिम्मतलाई सम्मान गर्नुहुन्छ भने कृपया यो भिडियोलाई एक लाइक गरी च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला। हो साथीहरू, आजको भाग अत्यन्त भावुक र रहस्यमय मोडमा आएको छ। एकातिर रामले आफ्नो परिवार बचाउनको लागि उसको अटुट सङ्घर्ष छ भने अर्कोतिर विकीको बुबाले खेलिरहेको घिनलाग्दो षड्यन्त्र छ। साथीहरू, आखिर को हुन् विकीका बुबा? किन लागि परेका छन् रामको परिवारमाथि? अब के रामको जीवन सङ्कटमा पर्ने त होइन? साथीहरू, यी सबै कुरा थाहा पाउन भिडियो अन्तिमसम्म हेर्नुहोला। गएको भागमा हामीले देख्यौँ रामले आफ्नी बहिनी सुशीलालाई विकीको क्रूर हातबाट बचाउन सफल भए। सुशीलालाई अपहरण गरेर विकीले जुन अमानवीय कुकर्म गर्न खोजेको थियो त्यसलाई रामले निष्फल बनाइदिए। आफ्नी बहिनीलाई बचाउनका लागि ज्यानको बाजी लगाउने दाजु रामलाई देख्दा अत्यन्त खुसी भएको छ। तर साथीहरू, यो कथा यत्तिकैमा सकिँदैन। रामले केवल आफ्नी बहिनीलाई मात्र बचाएनन्, विकीलाई बन्धक समेत बनाए। किनभने यदि विकीलाई तत्कालै छोडेको भए दुर्गा आमाले उसको बिहे मुनासँग गरिदिन्थिन् र मुनालाई फिर्ता ल्याउने रामको योजना असफल हुने थियो। साथीहरू, तर अब विकी रामको नियन्त्रणमा छ। अब रामले विकीबाट ठूलो रहस्य फुत्काउन लागिरहेका छन्। आखिर विकीका बुबा को हुन्? किन लागिरहेका छन् रामको परिवारमाथि?
मुनासँगको बिहे त एक देखावटी खेल मात्र हो। म यहाँ आउनुको मुख्य उद्देश्य भनेको तँ र तेरो गाउँलेलाई सक्नु हो।
साथीहरू, विकीले पनि थोरै मुख खोलेर संकेत त गरिरहेको छ, मेरो बुबा नै सबै घटना घटाउने नायक हो भनेर। साथीहरू, आजको भागमा विकीका बाबु को हुन् भन्ने कुरा पत्ता लाग्नेछ अनि उनीहरूले किन रामको परिवारलाई सिद्ध्याउने खेल खेलिरहेका छन्, यो सबै थाहा पाउनको लागि हामी प्रतीक्षामा छौँ। साथीहरू, तर रामले केवल सहेर बस्नेवाला छैनन्। उनले विकीलाई नियन्त्रणमा लिएर मुनाको बिहे रोक्ने योजना सफल पार्दैछन्। अब राम सत्यको यात्रामा अगाडि बढिरहेका छन्, दुश्मनहरूको जालो च्यात्दै रहस्यमय पात्रहरूको पर्दाफाश गर्दै। साथीहरू, रामको यो सत्यको बाटोमा गाउँलेहरूको समर्थन पनि उत्तिकै महत्त्वपूर्ण छ। हो साथीहरू, रामले जहिले सत्यको बाटो रोज्छन् त्यसैले उनको जीवनमा सत्यको विजय नै हुनेछ। तर यो लडाईँ सजिलो छैन। उनले आफ्नो परिवारलाई जोगाउनका लागि निरन्तर सङ्घर्ष गरिरहेका छन्। यो यात्रामा गाउँलेहरू एकजुट भएर सबैले रामलाई साथ दिनुपर्छ। साथीहरू, आउँदो भाग अत्यन्त रहस्यमय छ। साथीहरू, अबका भागहरू अझ रहस्यमय छन्। रामको यो न्यायको यात्रामा गाउँलेहरू सबै एक हुनुपर्छ। रामको अवश्य जित हुनुपर्छ भन्ने चाहनुहुन्छ भने कृपया कमेन्ट बक्समा राम लेखी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला। आजको लागि यति नै। अर्को भिडियोमा भेटिने बाचा गर्दै हजुरहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सुरक्षित रहनुहोला। आजका लागि छुटिन्छु।